Hello everyone, welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भ्लग लिएर म आइसकेँ, विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन नै छु। म कहाँ जान लागेँ भनेर मेरो थम्बनेल या टाइटल देखेर नै हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ म मन्दिर जाँदैछु अनि हजुरहरूलाई श्रावण सङ्क्रान्तिको एकदमै धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। म चाहिँ अनि मैले मेहन्दी सेन्दी पनि केही लगाएको छैन, चुराहरू पनि केही लगाएको छैन, उतै वालिङतिरबाटै लगाउँछु। यहाँबाट वालिङ चाहिँ हाम्रो घरबाट वालिङ चाहिँ 1 घन्टा समथिङ 1.5 घन्टामा पुगिन्छ। सो हामी चाहिँ बहिनीहरू भाउजूहरू सबैजना भएर जाँदैछौँ अनि हामी चाहिँ छाङछाङदी मन्दिर जाँदैछौँ कि वालिङमा रहेको छाङछाङदी मन्दिर स्याङ्जामा रहेको, त्यहाँ जाँदैछौँ। हामी सँगसँगै हजुरहरूलाई पनि मैले मन्दिर घुमाउने छु। ओके, हेर्दै गर्नु होला। अब गाडी पनि आइसक्यो, सबजना हामी चाहिँ अघि रेडी भएर बसेको तर ढिलो भइसक्यो हुन त। ओके, कस्तो छ कस्तो, म पनि फर्स्ट टाइम जाँदै हो, हामी सबै फर्स्ट टाइम जाँदैछौँ। ओके, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ गाउँबाट हिँडेको, अब यता नन्दहरूभन्दा भाउजूहरू हिरोइन भएर हिँड्नुभएको छ। गाह्रो छ आज भाउजूहरूलाई राख्ला नै फेरि वालिङतिरै छाङछाङतिरै। सो हामी चाहिँ अब चाहिँ हामी घरबाट हिँडेको। हजुरहरूलाई चाहिँ म अब एकछिनमा देखाउनु छु, उतै गएर देखाउँछु, हेर्दै गर्नु होला। हेलो भाउजू आन्टीहरू, अनि चाहिँ यहाँ 6-7 जना भएर हिँड्यौँ। वालिङमा छन् दुईजना बहिनीहरू, एकजनाको त भरोसा छैन, भ्लगबाटै भनिदिएँ मैले, हेर्नु होला कृपया। अन्तले रिस उठाएको, रिस उठाइ गरेछ नि हामीलाई। सो अब चाहिँ म हजुरहरूलाई उतै वालिङतिर गएर नै भेट्छु ल साथीहरू। साथीहरू, हाम्रो गाउँको पालिका हेर्नुहोस्, रानी महल भन्दा कम छैन। रानी महल यस्तै छ कि सेम ठ्याक्कै यस्तै खोलाको छेउमा छ। यो चाहिँ हाम्रो प्यारो हत्या हातेमालो चोक मर्दी खोला जे भने पनि एउटै हो है। साथीहरू, मर्दी खोलाको कोही फ्यानहरू हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला है। यो चाहिँ हाम्रो बजार। आफ्नो गाउँको असेट लाग्छ नि त कोही कोहीलाई, होइन? हेर्नुहोस् यता कोही हुनुहुन्छ भने। कतिचोटि ठोकेँ मेरो टाउको जति।
लास्टै शर्म मान्ने।
होइन, अब हाम्रो दाईहरूलाई पनि लाउरे बनाउनु पठाउनु पर्यो कि।
यिनले भनेको म्याटीमा पनि
म्याटीमा नि हुन्न र दाईहरू त। अनि गाह्रो छ साथीहरू, यो बाटो यस्तो।
क्यामेरा अन गरेपछि कोही बोल्दैन।
यो गाउँको नेता को हो? बाटो पनि यस्तो, यो स्याङ्जा बेकार छ यो स्याङ्जा। हाम्रो पर्वतको बाटो यस्तो राम्रो छ, यो स्याङ्जा त छ्या जाली प्लस यस्तो जाली हुन्छ भनेको त्यही भएर रहेछ। यहाँ बाटो पनि हेर। क्यामेरा अन गर्दा किन शर्म लाग्छ वास्तवमा सबैलाई? गाह्रो छ। हामी अस्ति नै यहाँ गुल्मीमा उहाँ गएको होइन, यस्तै के त्यो दिदीहरू सेम भाउजूहरू जस्तै के, ए हाँसेछन् हाँसेछन्, उस गरेछन्, गिदा छन्, यस्तो रमाइलो भएको कि एक्कासी जान त हामी खासमा 3जना मात्रै जाने भनेको होइन, यस्तै हजुरहरू जस्तै एक्कासी निस्केर हिँडेर 10जना भएको के, सबै कमेडी मात्रै के फेरि। ए भगवान्, यति कमेडी कि त्यो दिदीहरूले भ्लग हेर्नुहुन्छ कि मेरो। हजुरहरूलाई मिस गरिरहेको छु मैले मेरो माइत आउँदा पनि। हाम्रो गाउँ यहाँ माइतमा भाउजूहरू पनि यस्तै हुनुहुन्छ के, रमाइलो खालको, त्यही भएर हजुरहरूको पनि याद आयो कि। यति रमाइलो गर्नुभएको थियो कि त्यो।
भन्दिनँ म त।
ड्राइभर दाई मन पर्यो मलाई।
लैजाऊ न वालिङ घुम्नलाई।
वालिङ पोखरा।
ओइ गिदाउन मेरो स्वर त कति छिटो सुक्यो भाइ।
यहाँ घाउहरू बोल्न नि मिलेछ।
हाम्रो बहिनीहरू, गाउँको बहिनीहरू यही हो।
ड्राइभरहरू।
मिस्टर अमिसा,
यस्तो झर्छ
रवि।
मिसेस मनु, मन अमिसा यता चाहिँ सुन उता मुन हो क्या।
सुन।
केटी ड्राइभर आवश्यक, ए के भन्छ अरे, हजुरहरूलाई गर्ल्स ड्राइभर चाहिएको छ भने सम्पर्क गर्नुहोला। मोबाइल नम्बर रहेको छ 9821522218।
हामी धेरै केटी चलाउनु चाहिँ।
कस्तो सानो हो नि केटीले चलाएको त। ओए केटीले चलाए हेर राम्रो रे।
यो ट्राफिकको नम्बर दिउँ न त। अन्त नम्बर रहेको छ 58 सम्पर्क गर्नु होला।
आइया, यो चाहिँ हाम्रो कहाँ आयौँ हामी त?
कहिले यस्तो कार चलाएर हिँड्ने?
अब कति छ आउने? साथीहरू अहिले चाहिँ हामी यहाँ मन्दिरमा आइसक्यौँ। यो चाहिँ चाङचाङती मन्दिरमा ठ्याक्कै अहिले चाहिँ गाडीमा झरेछौँ। यहाँबाट माथि जाने अरे।
यो झोला कालो पनि बोक्ने मलाई गर्नु।
ए ल ल हजुर, अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ।
अब माथि नै किन्ने हो कि यता किन्ने हो?
जहाँ किने नि भयो, कहाँ किन्ने? माथि रे।
किन खानेकुरा?
अहिले त खाने होइन, मिगिनकै घर गएर खाने।
हाम्रो माइजू कतिखेर आउनुहुन्छ होला? हाम्रो माइजू पनि भएन अरे। अञ्जलीको हातमा माथि हुन्छ है।
जाने।
अञ्जलीले बिहा गर्ने भनेको होइन?
हिसाब गरेर त कति भयो?
अञ्जलीले बिहा मन कति अरे र?
150,
150 कतिवटा हो र?
7वटा।
सातवटा? 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1050।
कति अरे अन्त?
हो, यही गर्नु जानेर हो के, केही पनि होइन।
त्यही पनि यहाँ सुनिदियो।
खुल्ला भयो, खुल्ला खुल्ला दिन्थ्यो सबैले। छ खुल्ला।
1050 के?
दाइ छैन, के भन्छ अरे, पैसा खुल्ला 5-5 रुपियाँ 10-10 रुपियाँ।
खुला गर्ने हो नि। हो, त्यस्तो चाहियो नि।
त्यसो 2-3 सय निकाल्नु कि के हुन्छ?
म तिमीलाई यस्तो किनिदिन्छु, ए लेखेको भए।
50को 5-5 रुपियाँ लैजाने अनि 150 त्यसलाई भयो।
ए नै एबिसिडी सबै जेडसम्मै
उता रहेछ ए लेखेको।
होला नि
जेडसम्मै भयो नि चल्छ।
लाउँछौ? उहाँ रहेछ ए लेखेको।
अबिर हालिदिनु हुन्न र?
हो यो त।
अबिर त पर्छ नि।
मैले यहाँ पैसा निकाल्न पाएन लौ।
मैले फेरि क्यामेरा अगाडि नै हात राख्ने बानी हो क्या। झोलाभित्र कति रुपियाँ छ?
मैले त हो यो सक्ने हो क्या।
बेसी यति भयो नि हुन्छ मलाई त। खुल्ला सामान
धन्नै
खुल्ला गर्दैन हौ।
मेरो नङलाई हेरौ त बिचरा, यस्तो मात्र छ।
ए अँ हो, त्यही गरे नि भयो, भाउजूलाई दिनुभयो खुल्ला।
ओइ लौ त, ठ्याक्कै 150 रहेछ।
ल होइन के
पैसा साटिन्छ हराउँछ भनेर।
ए होइन,
मेरो 150 भनेको होइन।
अँ ल भयो।
म फेरि खतरा भिडियो गरेर चाहिँ
ओइ ला, खुल्ला बनाउनु पर्यो नि।
यस्तो म बोलेको बेलामा यहाँ फास्ट फास्ट म्युजिक मतलब राखिदिनु भन्न खोजेको, हजुरले सबै हालेर हैरान छ।
हजुरले पनि त्यति दिनु ल न। हजुरले अब कतिजनाको दिनु भन्दा 1 2 3 4 5 जनाको दिनु है।
धन्नै म भाइरल भएको।
अँ
कति दिनु पर्यो?
5 जनाको के?
मेरो सहित के?
अँ के हजुर सहित 5 जनाको के?
750।
फर्किन्छु कि नै? फर्किन्न? फर्किनु भयो यसको पापा।
ए कसो फर्किन्छ के?
ओइ मेरो 1000 खुल्ला गरिदिनुहुन्छ होला।
यहाँ छ कि खुल्लै? किन
1000 पुग्न गयो नि।
नाइ कि बुझेन।
मलाई फेरि 1000 नै आउनु परेन।
उता सोध न।
1000को खुल्ला गरिदिनुहुन्छ?
600।
तिमीलाई फटाइहरू सामान अन्त किन्छ, खुल्ला त सोध्छ।
यसको
अरू खुल्ला दिन्छन् कि?
50 50 पापा त्यहाँबाट अनि 50।
This is नरिवल, this is Prasad, माला, बाला, मेहेन्दी, माला, बेच्ने मान्छे हान्नै न,
एउटा 500 नै दिनु अनि 400 दिनु अनि 100को चाहिँ खुल्ला खुल्ला गरिदिनु। त्यस्तो त खुल्ला खुल्ला त्यस्तो त होइन।
यत्तिकै हातमा पक्रेर हिँड्नु के?
कसले खुल्ला गरिदिन्छ त पैसा?
कसैले नै गर्दैन।
मसँग त पैसै भएन नि त।
जाउँ न ल।
आले मात्रै
चाङचाङदी आएको साथीहरू, चाङचाङदी आएको साथीहरू, म चाहिँ फर्स्ट टाइम आएको हो। थाहा छैन कस्तो छ भन्ने, कहाँबाट पूजा गर्ने पनि त
यस्तो छ भन्नु अब।
यस्तो रहेछ चाङचाङदी। आइ झर्छ यहाँ।
हरियाली।
ओइ म त बन्दै गरेर हिँड्नु, चप्पल यहाँ छ, चप्पल यहाँ छ।
साँच्ची अन्त त ठुलो भएको रहेछ क्या होइन?
होइन, जताबाट हिँड्ने नि हुन्छ।
नै एक्लो तिमी।
ए भिडियो भएको भएर चाहिँ म त मस्त कता देखाउँदै हिँडेछु।
गर्मी भयो हो नि।
मिकिन हेलो गाइस भन न। ओहो त्यहाँ त हेलो गाइस तलै तलै मेरो दिल आयो हेलो गाइस त।
एउटा पनि हाले होइन।
के भन्छ के भन्छ भाइ भगवान भक्तिहरू हाँसेर आउनु किन रिसाउँदै आएको र सबै।
अनि हामीलाई चितुवा आउँछ हेर्न हामी।
ल हेर्नुहोस् हाम्रो सानी भेनालाई। ए ल कसलाई यो खै केटीको मम्मीलाई।
हामी चाहिँ अब जानेतर्फ लाग्छौँ।
मरेर बाँच्ने ऊ अरे नानु अन्त अनि दुनियाँ मर्या अन्त हाम्रो जिन्दगी त छ।
हजुर हजुर,
6 बजे नि मतलबै छैन कि के हो र घरै
हो हुन त। यो चाहिँ मम्मी यहाँ छन्। हामीलाई त कस्तो केही पूजा गर्ने नआएर पहिला कुरा हामीले जल पनि नल्याएको, दुध पनि नल्याएको।
खासै यहाँको भरेर लान पर्ने
छाङ छाङदी
एन्टा किन यसलाई खुलाउनु?
के अञ्जलीलाई लगाइदिनु न।
भिडियो बनाऊँ क्या हो?
ल के टिका लगाइदिनु हुन्छ अरे कि त्यही भएर।
ठुलो पर्छ। अन्त आँखाभरि तल त यता त टी सर्ट
ल
लगा, यहाँ टी सर्ट भएर लगा।
अँ के हामी मात्रै होइन कि र न।
हेर्दा अञ्जलीको हातमा केही छ?
फोटो खिच्छु न म पनि टिका लाउनु भन्दा अगाडि।
टिका लगाएर फोटो खिचेको राम्रो हुन्छ नि। मम्मी आएपछि त
ऐनामा भिडियो फोटो खिच्छु भनेको।
खै खै रहेन। ओ त्यत्रो सानो ऐनामा
बनाउने।
लाउनन्।
दक्षिणा दिए हुन्छ।
के बोलेको? ए उता हो, मैले त सेतीले त डनक दिन्छ।
यो के
होइन घरिघरि दिन्छ।
त्यो भएर किन सक्नु
ओइ बल्ल घाम लाग्यो बल्ल फोटो राम्रो आउँछ कि उज्यालो भएर।
हजुरले एरीलाई लगाइदिनु।
जग्गामै केही छैन मन्दिरको।
पुपु मैले पनि त लगाइदिनु हुन्छ नि एन्जलीलाई नि त, हुन्न र? अरू
दसैँ महिना लगाइदिन्छु।
दसैँमा चाहिँ लगाइदिएन भाउजूहरूले टिका। ल जाऊ मनु।
भान्जालाई लास्ट हो
सबै
पैसा त धेरै धेरै छ हामीले त एक हाफ चाउमिन पनि आउनु।
नमस्ते दिदी।
मन्दिरको ल अब सोनमलाई उसलाई हजुरलाई के उसलाई लगाइदिने मिगीलाई
नमस्ते। ल के ओइ मलाई त आशीर्वाद कडा चाहिन्छ फेरि।
अब त भान्जा लिएर आउने हो। र अरू के हो, सबै थोक पुगेको छ,
ल मलाई भिडियो गराइदियो, कडा आशीर्वाद दिनुपर्छ। ल
सबै थोक त किनेको छ। ल सबैमा भरिपूर्ण छ के अरे होइन। अब हामीलाई भान्जा चाहियो, भान्जा या भान्जी
मलाई त भान्जी चाहियो के।
के ल
ओहो
बाउन्ठान जाने भाडा उठ्यो किन?
खोइ 105 रुपियाँ नै हुन्छ।
अञ्जलीलाई दिन पर्यो नि। दुईटा 50 ले त
अञ्जलीलाई लगाइदिन्छु कि टिका लाउँदैछु साथीहरू।
मेरो जेठानी देवरानीलाई लगाइदिनु, देवरानी जेठानीलाई लगाइदिनु पर्छ।
अँ भाउजू
हजुरहरूको टिका ल आज ढाडा फुकाली
ए ओइ हजुरहरूले लगाइदिनु हुन्छ होला मलाई। ए मन्दिरको त के हुन्न होला है अब।
त्यही मन्दिरको केही भएन कि है।
ल नमस्ते, सरी ल।
भिडियो बनाउँछु म। म बिहा भएको भन्नु अब बल्ल टिका लगाउन बसेको है।
अँ ए त्यो केही हुन्न।
हामीलाई
ए निकिन आऊ छोरो।
खुट्टामा ढोक गर्न
के
ए खोकी माग्न आएर
ल
ओइ ब्याग खोलेर पैसा राख्दा राख्दा हैरान भइमै ढोक गर के।
तलैबाट अहिले काम गरेले
यस्तो छेउर गरेको र
किन आमा खतरा खतरा ती।
भयो के भएको तारा जति देखियो यहाँ निधारको गालाको
ल नाच्नु।
ओइ बजाएको कति राम्रो ताल।
मुखले गीत आउने हो यो।
बुढाकै लागि हो आएको अनि।
अँ
बुढाकै लागि त हो नि शिव मन्दिरमा आउने।
त्यही त, त्यही भएर सरप्राइज आएको कि अङ्कल नभनिकन।
त्यही भएर उहाँ आइदिनु होला त्यो अङ्कल।
भोले बाबालाई दर्शन गर्न आएको
अँ बुढाको जित्नु पऱ्यो नि त। त्यही त।
बिरानो भाषाले राम्रो काम गर्ने भाषाले भनेर आउने कि।
अब चाहिँ यो भिडियो उता गएर हुन्छ साथीहरू। म खसेँ भने म त खसौँला, फोन खस्यो भने गाह्रो पर्छ फेरि, त्यही भएर।
अब बाटो असिलो आएछ, अहिले राखेँ, पछि फेरि गर्छु भने।
हस् ल, हस् त, धन्यवाद।
ए भएन
अनि कहाँ त्यसरी हो त नि?
भिडियो
ल 1 2 3 1।
भिडियो अन भइसक्यो, क्यामेरा समात्न नजाने
सिक्दैछन्।
बर्तन पनि खानेन, भाङ त लाएन।
हेलो गाइस भन न।
हेलो गाइस भन्ने गाइस पछाडि छ। बिगिन हो के गयो? ए मैले बिगिन
टाढै
सेतो प्लिज हाँस्नु न। ओ यो मिजेत नगरे, मिजेत त अब मन बिमला दिदीको मोबाइलै भइहाल्छ, गएर भ्लगमा हालिदिइहाल्नुहुन्छ है त हाल्नु।
कहाँ हो त नि खाना खाने?
ओइ डिलिट गर है।
अघि गाउँकै गाडीले टोक्न सोक्न केही थिएन कि हाँसेको टोक्न पनि गरेन के, त्यही भएर सुत्दै ल्याउँदा फेरि आएँ। कममा जान
के खाने? भात खाने भात।
हिजो राति पनि नखाएको भए
मैले त खाएको हिजो त।
मेरो पहिरन हेर्नु
गाजलुटी ठुला ठुला आँखा। त्यसपछि जान्दिनँ ल, सरी, माफी चाहन्छु।
के कहाँ कता हो केटीहरू?
त्यो अन्ताको सोच्नु कति राम्रो है, नगिदाउने गोपाल हेर्न तेल हाल्ने के।
ए के भात खान गएर यता पेट्रोल पम्पतिर ल्यायो भनेर।
यो बहिनी चाहिँ
आत्ता नि यिनको हड्डीले त क्वाच्चै गोपेर।
लाइसेन्स सोधेछौँ हामीले।
अनि तिमीहरूले डराउन दियौ नि त मलाई, त्यस्तो गर्ने हो
हामीले लाइसेन्स
खुट्टाले गर्ने होला। ठ्याक्कै अटोको
होइन? ब्रेक हान्ने खुट्टाले हो न अङ्कल, ब्रेक हान्ने खुट्टाले
हो, मलकै हो।
यस हो, यही पेट्रोल पम्पमा आउनु होला सबैजना।
सबैजना यही पेट्रोल पम्पमा आउनु होला पेट्रोल
जिते हामीलाई।
ए हामीलाई जिते अरे ल।
ल रेस्ट लगाम, रेस्ट लगाम अब।
छिटो हिँड नि त, हामी अगाडि जान्छ।
हेलो गाइज, हाम्रो बिमला भ्लगर चाहिँ उहाँ अगाडि बस्नु भएको छ। उहाँलाई चाहिँ एकदम अल्छी लाउँछ, कुन्नी कहाँको भ्लगर हुन् कुन्नी।
उसलाई अङ्कललाई
बेकरी बाबा क्याफे, मलाई बगाले बेकरीमा लगेर केक खुवाइदेऊ न।
केक खान जानु बरु, मलाई त धेरै भयो। चाहिँ मैले जाने अनुसार बुटोलको भ्लगर हो, उहाँलाई यहाँ हेर्नुहोस् वालेनको।
हेर्नुहोस् हेर्नुहोस् हाम्रो मिर्दी राम्रो हो। यो रोयल होटेलमा हो कि अझ मिठो पाइन्छ अरे। तपाईँको रोयल होटेलको पनि प्रचार भयो।
मैले कुदाइदिएँ क्या हो
हाम्रो मिर्दी राम्रो मिर्दी।
हेर्नु मान्छे हिँड्नु भएको, हेर्नु हाम्रो यहाँ कति राम्रो हरियाली छ।
होइन?
हेर्नु हाम्रो यहाँ पिच छ बाटो।
हेर्नु
हेर्नु बाउन्सर, बाउन्सर कहाँ गयो?
ए हेर्नु यहाँ कति राम्रो बोट बिरुवाहरू छ।
तर यस्तो यति ठाउँमा पनि केयर गर्न नसकेका
हेर्नु यत्रो ठुलो बिल्डिङ छ यहाँ।
झारै झार भएन यो।
अहिले ज्ञानै छु, त्यही भएर म तल गएको के
हेर्नु हेर्नु यहाँ भत्काएर रहेछन्। हेर्नु यहाँ कफी बिन्स यहाँ छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
पर्दैन
एकदम मिठो।
गाइजहरू बोका हेर्ने हो बोका।
छि कहाँ छ खोइ, बाख्रा गइसक्यो सरी। अरू अटो हेर्नु नि, लो जिप हेर्नु, ट्रक हेर्नु, जिप हेर्नु, स्कुटी, रित्तो सुन पसल, कपडा पसल,
कपडा पसल हेर्नु, थोत्रो बाइक,
पूजा पसल। अनि हेर्नुहोस् हेर्नुहोस् यहाँ जाम भएको छ, यसो जाम जस्तै काट काट।
बेसी धर्ने
पोखराको बस हेर्नु,
अगाडि होइन मोड भनेको त फेरि।
हेर्नु हेर्नु यहाँ बसमा त प्यासेन्जर के प्यासेन्जरै भन्छ नि, प्यासेन्जर प्यासेन्ट भन्ने रहेनछ।
ट्याक्सी,
हेर्नु हेर्नु मामा,
पुलिस हेर्नु, पुलिस, ट्याक्सी हेर्नुहोस्, ट्याक्सी।
हेर्नु हेर्नु हो यहाँ अबि कता गयो? गएछ। हेर्नु हेर्नु, यहाँ हाइस रोक्ने ठाउँ हो।
हाइस हेर्नु, हाइस हेर्नु। स्टप।
ल गए हाम्रो साथीहरू, ल गए झ्याउसुरे।
अहिले फेरि तिमीलाई बोलाउने।
हेर्नु अम्मर होटेल
पङ्खा हेर्नु, पङ्खा। ए अमर होटेल हो।
होइन तलतिर हो यो त, अनि नाम मात्र दिएको भन्ने कि। हेर्नु यहाँ एटिएम छ। ए यहाँ न, यहाँ छ है दिदी। ऊ यता के यता, उता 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 अलिकता छिन्, यता हेर त।
मैले भनेको होटेल गयो।
ओ हिरोनी अटो ड्राइभर
ड्राइभर नि भन न। खलासी हो, खलासी हो।
कन्डक्टर अरे, सरी सरी,
राम्रो कन्डक्टर नभएर खलासी हो।
कन्डक्टर हो कि कन्ट्र्याक्टर हो र?
कन्ट्याक्टर
क्यालकुलेटर क्यालकुलेटर। अब हेर्नु सम्सारा होटेल त मलाई मन पर्दैन, त्यही पनि हेर्नु। अनि सिसा होटेल, ए सरी सरी, उता गयो दी सम्झना।
होटेल नै हो त्यो, डी सम्झेर होटल नै हो त।
हो खोइ के हो, ऊ होइन र तिनीहरू होइन छन्।
अनिताको घर ऊ त।
त्यो अन्ताको घर। ल बाई गर नि त।
बाई बाई।
ल्याउनु भयो, लुगा ल्याउनु भयो, कपडा।
अलि बेसानी
जाने
अँ
ठोक क्या, त्यो प्रुफ छैन।
सबैजना बाई Bye, happy.
By. के ह्याप्पी?
होटल ढुङ्गाले ठोक। ओइ अनिता, होटल ढुङ्गाले ठोक ठोक।
ल बाई गर, बाई।
होइन आज माघे सङ्क्रान्ति।
अँ माघे सङ्क्रान्ति हो आज,
ल ह्याप्पी।
सङ्क्रान्ति, सरी।
अहिले घर गएर सिधा कोडेर सुत बा।
माघे सङ्क्रान्ति रे।
चिसो पस्ला।
हामी चाहिँ वालिङ बजार घुम्दा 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 अहिले चाहिँ अब हामी घरतिर जानु लागेको।
अन्त दिदी हाम्रो घर जाम पनि नभन्नु भेटियो।
मलाई अघि पनि भिडियो बनाउन नि पाएन भन्नाले बिर्सिएँ कि भिडियो बनाउने।
बिगिन भात खाएको
बहिनीहरूले योभन्दा अगाडि भिडियो बनाएछन्, कस्तो बनाएछन् हेरेको छैन। हेरौँ, रिक्सामा बनाएको थिएँ कि अटोमा कस्तो बनाएछन् हेर्छु। अनि अब चाहिँ हामी एकछिनमा घर जाने हो, दिदीको घर जान्छौँ, सामान लिन छ अरे बहिनीको। अनि त्यसपछि चाहिँ हामी जान्छौँ। ओके let's see guys, हेर्दै गर्नु होला। यता छन् हाम्रो गाउँको हिरोनीहरू पर्वतको। साथीहरू के गर्ने, आउँदा कसरी भएर आएको थिएँ मैले चाहिँ यो अवस्थामा छौँ हामी, यस्तो अवस्थामा
बहुत बुरा।
गाउँमा आउँदा यस्तो अवस्थामा डुल्नुपर्छ, आफ्नो उस भएर नै दुःख पाइयो।
यहाँ तल सर, यहाँ रहेछ।
यस्तो दुःख गरेर बसिनँ।
के छ र?
ए कता लैजाऊँ मैले खुट्टा?
त्यो झोला कसको अरे?
कुन झोला?
मेरो त तिनवटा झोला अगाडि दिइसकेर भाउजूलाई।
1 2 3।
यो कस्तो र? के छ?
हेर्नु न त्यहाँ सामान।
यो फोटोवाला
हजुरको फोटोवाले होइन, अगाडि भाउजूलाई दिनुभयो।
उता भाउजूले दिनुभयो। कस्तो
कहाँ थियो यो?
यहाँ के छ यहाँ?
अब कसको सामान?
यस्तो दुःख त तर म यस्तो दुःख गरेर कहिले गएको थिइनँ गाउँको गाडीमा।
यही हो र, यही हो र।
साथीहरू मैले चाहन्थेँ भने म अगाडि बस्न सक्थेँ होइन, किनभने
उता खाला नि भित्र। हेर न यो उता भित्र सोध्नु त
तर चाहिँ
होइन नचाहेर पनि हो, बहिनीहरू पनि छन् त्यही भएर, नत्र मलाई कर गर्ने भने मलाई 100% भित्र राखिदिन्थेँ।
के छ सेतो झोलामा? सेतो झोलामा के छ? सामान दिदीको सामान छ के?
त्यस्तो गर्न चाहेन मैले।
मैले त यो मात्रै लिएर आएको के छैन कि यहाँ?
मैले त उता दिउँ कि अगाडि तिमीले सामान त।
के सेती लिएको के?
के हाम्रो सबै आयो नि होइन?
अँ हाम्रो आएको छ कि
ए बा,
टाउको ठोकिन्छ होला।
ऊ यहाँ छ काँक्रा।
रमाइलो छ यता चाहिँ।
अँ त्यस्तो गर हो, त्यस्तो गर के।
क्यामेरा सामान नजाने
कता थियो टाउकै न।
भिडियो त कहिले यस्तो कहिले
यति साह्रो दुःख त कहिल्यै पाइएको थिएन भो।
केटाकेटीहरूले कति जानेको आज भोलि अन्त त्यो मोबाइल यस्तो गरेर ठ्याक्क नदेखामा के
50 बरु हेर्दा 30 रुपियाँको मेहेन्दी किनेको भए कति हो दिनलाई हुन्थ्यो।
कति दिनलाई हुन्थ्यो, एक महिना भोलिलाई हुन्थ्यो। हो त लाखोलाई गर्नुहुन्थ्यो। खै देखाउँछु तिम्रो मेहेन्दी। मिगिन जानु खोज्छ नि।
आमाले पनि हो यी, आमाको पनि।
खै आमाको
म त बरु पानी खाएको नपारेर राम्रो रहेछ।
मिगिन
कसले यहाँ राख्नु आगे जान्थ्यो, पछाडि बसेर जाने जाम।
अरू पछाडि बस्नु जाम आउनु।
मिगिन बाई।
अँ अघि दस पछाडि हेर्छ के अरे, आउनु जानु भाउजू।
त्यही त
ए दिदी म जान्छु आइज।
भोक लाउनु लागि बिहा भाइ साँच्चै त भोक लाउनु लागि बिहा।
साँच्ची नि धेरै 7-8 जना बरु 170 को छ हजार ठिकै थियो नि। 80 मोमो खानेले
अस्ति भाइ
माइजूले त मुस्काले भने माइजूले त उता भात खानु भएछ, यहाँ पानी छैन भनेर भनेको थिएँ।
नि त्यो 150 हो।
यता यता।
पानी बोकेको थिएँ भने।
पर्दैन। ल हिलो खेल्न पर्छ निकिन आइज है पर्सि।
ए यो लन्डुकै क्या रहेछ नामको?
खै लन्डु हो र लन्डु केही हुन्न।
आज मेहेन्दी लाउन पर्ला गएर भनेको झन् गाडीमा।
त्योहरू यो चाहिँ हाम्रो दाईको नयाँ होटल खोलेको हो, नयाँ नयाँ होटल खोलेको हो हाम्रो दाईले, ओपनिङ छ, त्यही भएर हामी चाहिँ यहाँ आजको मालिक, होटलको मालिक आया। अनि हामी चाहिँ आज यहाँ ओपनिङमा पनि आएको। यहाँको डेकोरेसनहरू यस्तो छ, यता छ, यस्तै राख्नुभएछ। हामी चाहिँ साङसाङदीबाट आएर अनि यहाँ ओपनिङको लागि हामीलाई इन्भाइट आएको थियो, सो त्यही भएर अनि हामी चाहिँ हजुरहरूलाई पनि सो हामी चाहिँ अब त्यो खाइसक्यौँ यहाँ आएर। अब चाहिँ हामी गाडी आउँदैछ, त्यही भएर चाहिँ हामी डुल्न जान्छौँ। खै र कहाँ जानुभयो र भाउजू? त्योहरू अनि हिजोको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. हिजो चाहिँ एकदमै आउँदाखेरि थकै लाग्यो, त्यही भएर भिडियो इन गर्ने गर्न पाएन। भिडियो चाहिँ आज इन गर्दैछु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye bye, thanks for watching, love you all.